स्वस्थानी व्रत कथा माघ महात्मा। कथावाचक समेतले सबै श्रोताले चन्दन अक्षता फूल लिएर हात जोड्नु र वक्ताले प्रार्थना पढ्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्मन्ति दिव्यस्तवै वेदै साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनी यशान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला कपिला सन्मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलब्धयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्षिणामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। ओम स्वस्थानी माताको। अथ तृतीय अध्यायमा अब हामी स्वस्थानी परमेश्वरी व्रत कथाको तृतीय अध्याय सुरु गर्न गइरहेका छौँ। प्रत्येक श्रोताहरूले हातमा फुलपाती लिएर स्वस्थानी परमेश्वरीको तृतीय अध्याय सुन्नुहोला। अथ तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 14 मनु र 14 इन्द्र अनि संसारका सञ्चालक सप्तर्षिहरू पनि 14कै क्रमले वर्णन गरिसके। अब म स्वर्गका आदिकालमा सृष्टि गर्ने चतुर्मुखी ब्रह्माको विचरण वर्णन गर्दछु। तिमी एकचित्त भएर सुन। कुनै पनि मानिसले पहिले केही काम आरम्भ गर्दा अनुभव ज्ञानको कमी हुनु अनिवार्य हुनाले नै ब्रह्माजीले पनि अनेक कल्पहरूमा सृष्टि गर्दा बुद्धिमा न्यूनतम भएकोले तपोमय दृष्टि सृष्टि नै हुनु भयो। त्यसमा 5 थरीको सृष्टि उत्पन्न भयो। त्यसलाई पञ्चप्रभव अविद्या सृष्टि पनि भन्दछन्। त्यसमा पहिलेको नाम तम अर्थात् अज्ञान हो। त्यो पनि 8 प्रकारको हुन्छ। अर्कोको नाम महामोह विषयाशक्ति हो। त्यो 10 थरीको हुन्छ। चौथोको नाम तमिश्र अर्थात् कुनै कुराको पनि अनुचित आग्रह भन्दछन्। यस्तै भोग्य वस्तु र तिनका यत्न अथवा उपायहरूको तत्त्वबोधाम कतैतिरबाट पनि हुन नपाओस् भनी डर मानेर सतर्क रहँदै यस्तै भोग सदा सर्वदा प्राप्त रहिरहोस् भन्दै आग्रह नै अन्ध त्रास मिश्र कहिन्छ। यो पनि 18 थरीको हुन्छ। यसरी 5 थरीका अविद्याहरूको अवान्तर भेद जम्मा 62 प्रकारको कहिएको छ। यस प्रकार 5 थरीका अविद्याहरूको निर्माण गरिएपछि ब्रह्माजी फेरि ध्यानमग्न हुनुभयो। यस ध्यानको प्रतिफल 5 थरीका स्वर्ग नै हुन गयो। यसको स्वरूप ज्ञानहीन, बाहिर भित्र कुनै पनि उज्यालो प्रकाश नभएको, परस्पर कुनै परिचय पनि नभएको सत्वर वृक्ष लता गुल्म तृण आदिको सृष्टि भयो। यही सत्वथर सृष्टिलाई नै प्रधान वा मुख्य सृष्टि मानिन्छ, किनकि वराह भगवानले जलमा डुबेकी पृथ्वीलाई उद्धार गरेको मौकामा ब्रह्माजीले सृष्टि आरम्भ गर्दा प्रथम यिनै सत्वथर वस्तुहरूको सृष्टि आरम्भ गर्नुभएको थियो। यसै कारण यही सृष्टिलाई प्रधान सृष्टिको दर्जामा राखिएको हो। त्यसपछि निकै एकाग्र चित्तले विचार गर्दा पनि ब्रह्माजीको चित्त बुझेन, किनकि यस्ता संसर्गहरूद्वारा कुनै पनि पुरुषार्थ साधन सम्भव हुन सक्दैनन्। त्यस्तै कारण फेरि ब्रह्माजी सृष्टिको चिन्तनमा गाडिनुभयो। यसपल्टको चिन्तनबाट त्रियक स्रोतको सृष्टि भयो। तेस्रो चालले हिँड्ने हुनाले नै त्रियक स्रोत कहिएका हुन्। खानपानका वस्तु पनि तेस्रो मार्गले नै बाहिर निकाल्ने जातका हुनाले त्रियक जाति कहिएको। यी सबै पशु जातिका हुन्। यी सबै अज्ञानी तमोमय ज्ञानलाई ज्ञान मान्ने उन्मार्गगामी स्वभावका हुन्छन्। ती अभिमानी अहङ्कारी 28 थरीका बदले युक्त र आन्तरिक भित्री सुख दुःख अनुभव गर्ने परस्परको प्रवृत्ति चाहिँ जान्नै नसक्ने बानी भएका हुन्छन्। यो तेस्रो स्वर्गबाट पनि चतुर्विध पुरुषार्थको कार्य सम्पन्न गर्न कठिन देखिएकोले हुनाले फेरि सृष्टिका लागि ब्रह्माजी ध्यानमा डुब्नुभयो। ब्रह्माजीको यस ध्यानबाट ऊर्ध्वश्रोता देवगण उत्पन्न भए। ती धेरैजसो सात्विक प्रकृतिका थिए। अत सुखमा बढी लोभ गर्ने खालका थिए। ऊर्ध्वश्रोता हुनाले नामानुसार ऊर्ध्वलोक स्वर्गमा नै रहन वा बस्न मन पराउँथे र सन्तुष्ट एवं प्रसन्न पनि थिए। यसलाई देव स्वर्ग भन्दछन्। यो देव स्वर्ग देखेर ब्रह्माजीको चित्त प्रसन्न भयो। त्यति भइसक्दा पनि ब्रह्माजीको सृष्टि विषयक इच्छा शान्त हुन सकेन, किनकि यो तिनै थरी सृष्टि पुरुषार्थको दृष्टिले काम नलाग्ने खालका थिए। अत सुयोग्य साधक सृष्टि गर्ने इच्छाले फेरि अर्थात् तपमा लीन हुनुभयो। त्यस ध्यान वा तपमा उनको सत्य संकल्प र योग्य साधक सृष्टि गर्ने इच्छा बलियो थियो। यसै कारण ध्यान पूर्ण हुन साथ अवक श्रोता साधकहरू उत्पन्न भए। यस स्वर्गका प्राणीमाथि वा तल नगएर माझको यो भूमण्डलमा बसेका हुनाले अवाक श्रोता कहिए। यिनमा सत्व, रज र तमो गुणको पनि यथेष्ट मात्रा विद्यमान हुनाले अनेक दुःख कष्ट र अत्यन्त क्रियाशील एवं आन्तरिक भित्री वा बाह्य बाहिरी दुवै प्रकारका ज्ञान सम्पन्न हुन्छन्। यसै कारण यसलाई मानव स्वर्ग पनि भन्दछन्। यिनीहरूले खाए पिएका अन्न जल आदिको प्रभाव वेग पनि अधोतर्फ नै जान्छ। यही कारणले पनि अवाक श्रोता कहिन्छन्। माथि उल्लेखित स्वर्गहरूमध्ये पहिलो स्वर्ग महातत्वको मानिन्छ। यो ब्रह्माबाट नै निर्मित भएको हो। दोस्रो स्वर्ग चाहिँ तन्मात्रा कहिन्छ र यसलाई भूत स्वर्ग पनि भन्दछन्। तृतीय स्वर्ग वैकारिक हो। यसैलाई ऐन्द्रिक वा इन्द्रिय सम्बन्धी पनि मान्दछन्। यी माथि कहिएका तीन प्रकारका सृष्टिलाई नै प्राकृतिक सृष्टि भन्दछन्। यो प्राकृतिक सृष्टि ब्रह्माजीको बुद्धियुक्त सृष्टि हो। चौथो चाहिँ मुख्य स्वर्ग हो। यसैमा सत्व सृष्टि भयो। तिर्यक श्रोता अर्थात् पशुको सृष्टिलाई नै तिर्यक योग्य भन्दछन्। यो पाँचौं स्वर्ग हो। यसमा संसारका सम्पूर्ण कीट पतङ्गको प्रवेश मानिन्छ। अर्धश्रोताको स्वर्गलाई देवस्वर्ग भन्दछन् र यो चाहिँ छैटौं स्वर्ग हो। अर्वाक श्रोता स्वर्ग सातौं हो। यसै स्वर्गमा मनुष्यहरूको जन्म हुन्छ। आठौं अनुग्रह स्वर्ग चाहिँ त्यो पनि तामस र सात्विक दुई प्रकारको हुन्छ। चौथो मुख्य स्वर्गबाट अनुग्रह स्वर्गसम्मका स्वर्गहरूलाई वैकृत स्वर्ग भनी मानिन्छ। तस वैकृत स्वर्गको पनि पाँच भेद छन्। अनि नवौं स्वर्गको नाम कौमार स्वर्ग हो। यो पनि कौमार स्वर्ग पनि दुई थरीको अर्थात् प्राकृतिक र वैकृत दुवै प्रकारको मानिन्छ। सम्पूर्ण जगत सृष्टि गर्ने ब्रह्माजीको सृष्टि जम्मा 9 प्रकारका छन्। तिनै प्राकृतिक र वैकृत स्वर्ग नै सम्पूर्ण विश्वका प्रधान कारक मानिन्छन्। यस संसारमा जति जीवात्माहरू छन् ती सबैमा प्रकृति अनुसार शुभ अशुभ कर्मको वासना निश्चय नै मानिन्छ। संसारी जीवले वासनाबाट मुक्ति पाउन कदापि सकेको हुँदैन। अत पहिले कहिएका कल्पको अन्त्यमा वासनायुक्त नै प्राणीहरू लीन भएका हुनाले ब्रह्माजीले सृष्टि गर्दा तिनका ती सबै शुभाशुभ कर्मको विचार गरेर मात्र सृष्टि गर्नु पर्दछ। अत पहिलेका कल्पना स्थावरबाट देवतासम्म केवल चार थरीका प्रजाहरू थिए। त्यसैले यस कल्पमा सृष्टि आरम्भ गर्दा तिनीहरूको मानव सृष्टि गर्ने ब्रह्माजीलाई अत्यावश्यक पर्न गयो। यस प्रकार मानव सृष्टि गरिसकेपछि देवता, असुर, पृथ्वी र मानिसहरू एवं जल समेत सृष्टि गर्ने इच्छा गरेर पहिलो स्वयं युक्तात्मा आत्माले युक्त हुनुभयो। यसरी आत्मयोग गर्दा ब्रह्माजीको तमको मात्रा बढ्न लाग्यो। तमको मात्रामा वृद्धि भएकोले नै तिग्राबाट असुरहरू उत्पन्न भए। त्यो देखेर ब्रह्माजीले आफ्नो त्यो तमासा देह त्यागिदिनुभयो। ब्रह्माजीले त्यागेको त्यही तमासा देह अन्धकारयुक्त रातको रूपमा परिणत भयो। फेरि सृष्टि गर्ने इच्छाले ब्रह्माजीले अर्को नवीन देह धारण गर्नुभयो। त्यो देह धारण गर्न साथ ब्रह्माजीको चित्त निकै हर्षित भयो। प्रसन्न चित्त भएका ब्रह्माजीको मुखबाट सत्यगुणी देवताहरूको उत्पत्ति भयो। ब्रह्माजीले त्यसपछि त्यो सात्विक देह पनि त्यागिदिनुभयो। त्यही ब्रह्माजीद्वारा त्यागिएको सात्विक देह नै दिनको रूपमा परिणत हुन गयो। यसै कारणले रात्रिमा असुरहरू बलवान हुन्छन् र दिनमा देवताहरू शक्तिशाली हुन्छन्। त्यसपछि ब्रह्माजीले फेरि अंशिका रूपमा सात्विक देह धारण गर्नुभयो अनि आफूलाई पृथ्वीवत ठानेर त्यस देहबाट सृष्टि गरिसकेर फेरि ब्रह्माजीले त्यो स्वरूप पनि त्यागिदिनुभयो। यही स्वरूप रात र दिनको माझको सन्ध्या हुन गयो। त्यसपछि पुनः ब्रह्माजीले रजोगुणी रूप धारण गर्नुभयो। ब्रह्माजीका त्यही रजोगुणी सृष्टिद्वारा मनुष्यहरू उत्पन्न भए। त्यसपछि ब्रह्माजीले त्यो देह पनि त्यागिदिनुभयो। त्यो देह नै जग ज्योत्सना हुन गयो। त्यसलाई दिन र रातको माझको सन्ध्या अर्थात् प्रातः सन्ध्या भन्दछन्। यसै कारण प्रातःकालमा मानिस टाठा सतर्क चङ्खा हुन्छन् तथा साँझतिर पितृहरू टाठा चतुर हुन्छन्। दिन साम्य र रात ज्योत्सना यी ब्रह्माजीका सत्व रज र तमोगुणयुक्त देहबाट उत्पन्न भएका हुन्। अर्थात् यी ब्रह्माजीका त्रिगुणमय शरीर कहिन्छन्। त्यसपछि फेरि ब्रह्माजीले रूपी तपद्वारा रजोमय देह धारण गर्नुभयो। त्यस देहबाट क्षुधा भोक उत्पन्न भयो। त्यस क्षुधाबाट काम उत्पन्न भयो। अनि अन्धकारमै बसेर ब्रह्माजीले भोक प्यासले व्याकुल भएको सृष्टि रचना गर्नुभयो। त्यसबाट जुँगाधारी भएका विरूप प्राणीहरू उत्पन्न भए। अनि ती सबै प्राणीहरू भोक प्यासले व्याकुल भएर स्वयं ब्रह्माजीलाई नै खान तम्सिए। तीमध्ये कोही भाग्न लागे, यिनको रक्षा गर्नुपर्दछ, यिनलाई खान हुँदैन, नखाऊ। अनि अन्य कसैले भने खानै पर्दछ, यिनलाई नखाई छाड्न हुँदैन, जतिले रक्षा गर्नुपर्दछ खान हुँदैन भने ती राक्षस भए। हाम्रो भक्ष्य यही हो, खानै पर्दछ भन्ने चाहिँ यक्ष भए। तिनीहरूले यस्तो विचित्र चाला देखेर ब्रह्माजीका आँखाबाट रौँ खसे। ती खसेका रौँ फेरि कपालमै चढे। सरासर मासतिर उक्लेका जति सर्प र हीन भए र तलतिर खसेका जति अहि भए, अर्थात् रौँबाट सर्पहरू उत्पन्न भए। त्यही बेला ब्रह्माजी क्रोधित हुनुभएको थियो। त्यसै क्रोधले व्याकुल भएको मौकामा गरेको सृष्टिबाट रिसा, मद्य मांस भोजी र उग्र स्वभाव भएका तथा कृष्ण पिङ्गल वर्णका प्राणीहरू उत्पन्न भए। ब्रह्माजीले गान विद्याको अभ्यास गर्ने मौकामा उत्पन्न भएका प्राणीहरू गन्धर्वगण कहिए, किनकि ती प्राणीहरू अनेक वाणी उच्चारण गर्दै उत्पन्न भएका थिए। यति सृष्टि गरिसकेपछि ब्रह्माजीको मनमा पूर्वकल्पका मान्छेहरूको वासनाले थिच्न लाग्यो। यसै अनुसार आफ्नो आयुद्वारा उहाँले स्वच्छन्द आकाशमा विचरण गर्ने पन्छीहरूको रचना गर्नुभयो। ब्रह्माजीको छातीबाट भेडा, मुखबाट बाख्रा, बाख्री र पेट तथा कोखाबाट गाई गोरु सृष्टि गर्नुभयो। पाउबाट हात्ती, घोडा, मृग, गय, ऊट, खच्चर र गधा इत्यादि अनेक थरीका पशुहरू उत्पन्न भए। ब्रह्माजीको रौँबाट फल मूल औषधिहरू उत्पन्न भए। उपरोक्त सबै उत्पत्ति सृष्टिको आदिमा भएको हो। अनि त्रेतायुगको प्रारम्भमा तिनीहरूलाई यज्ञमा सामेल गराएर त्यसपछि गाई, बाख्रा, घोडा, गधा, खच्चड इत्यादि गाउँमा पालिने पशुहरू उत्पन्न भए। बाघ, बनेल, स्याल, बानर, हात्ती र चराचुङ्गी आदि अनेक जङ्गली पशुहरू उत्पन्न भए। त्यसपछि जलचर माछाहरू र स्थलचर सर्पहरू पनि रचना गरिए। अनि वाजपेय, अग्निष्टोम आदि यज्ञ, छन्दोस्तम समवेदहरू प्रकाशित गरिए। ब्रह्माजीका त्यही त्यही शरीरबाट उच्च नीच प्राणीहरू देव, यक्ष, मानव, अप्सरा, गन्धर्व, किन्नर, राक्षस, पिशाच, भूत, पशु, पन्छी, उरग यी सम्पूर्ण ब्रह्माजीका संकल्पको आधारमा तथा बितेका कल्पको वासना अनुसार उत्पन्न भए। स्वभाव बानी पनि ऐको वासनानुसार नै रहन गयो। तिनीहरूको नाउँ, काम, रूप आदि सारा प्रपञ्च ब्रह्माजीले वेदकै आधारमा गर्नुभएको हो। यसरी समस्त ऋतुहरूको हुँदै रहन्छ र फेरि केही समयमा उही ऋतु फर्केर आइपुग्दा फेरि पहिलेको जस्तो रूप चिन्ह देख्न पाइन्छ। ठिक यस्तै गरी कल्पान्तरमा पनि उही ऐका कल्पहरूको चिन्ह स्पष्ट देख्न सकिन्छ, किनकि सृष्टिको चाहना वा इच्छा हुनेलाई सूर्य शक्तिको प्रेरणा वा महान बल प्राप्त भइरहन्छ। सारा संसार सृष्टि गर्दा ब्रह्माजीले एक कुराको विशेष विचार राख्नु परेको थियो। त्यो के कुरा भने यो विशाल संसारको सञ्चालन गर्ने काम कसको हातमा सुम्पने हो। अत एक समय सत्य संकल्प भएर ब्रह्माजीले ध्यान गर्दा उहाँको मुखबाट सात्विक स्वभाव हुने प्रजागण उत्पन्न भए। छातीबाट राक्षस स्वभाव भएका प्रजा र तिघ्राबाट तामस राजस दुवै स्वभावका अनि चरणबाट तामस प्रकृति भएका प्रजा उत्पन्न भए। यिनीहरूलाई नै क्रमशः ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भन्ने श्रेणी छुट्याइदिनु भयो। यसै अनुसार चारै वर्णको व्यवस्था पनि विभाजित भयो। त्यस चतुर्वर्ण व्यवस्थाको प्रयोजन के थियो भने यज्ञ सिद्धि, यज्ञको प्रयोजन तथा देवतासित उत्तम सम्बन्ध बनाइराख्नु, देवता सम्बन्धको प्रायोजन र वृष्टिको आवश्यकता, अन्न निष्पत्ति, अन्नको आवश्यकता, प्राणीको पालन। अत यो संसारका विविध प्राणीहरूको रक्षा पालन होस् भन्ने चारै वर्णमा यज्ञको अनुष्ठान आरम्भ गरेर संसारको व्यवस्था मिलाइदिनुभयो। यस विश्वको कल्याणका निम्ति मनुष्यबाट अनेक यज्ञहरू सम्पादित हुन थाले अनि हुन पनि सुयोग्य याज्ञिकहरूको सम्पूर्ण लोक व्यवस्था राम्रो सपारेर छोडे। यस लोकमा पनि स्वर्ग वा अपवर्ग जे इच्छा गर्दथे त्यो पाउँदथे। तिनीहरूमा रसोल्लास आदि अष्टसिद्धिहरू इच्छित मात्रामा रहन्थे। परायुगमा प्रत्येक मनुष्यको अन्तःकरणमा रसको उल्लास हर्ष स्वयं उत्पन्न हुन्थ्यो। यही सिद्धिलाई रसोल्लासिका सिद्धि भन्दछन्। त्यो सिद्धि प्राप्त भएपछि कसैलाई पनि भोक प्यासको कष्ट हुन पाउँदैनथ्यो। दोस्रो सिद्धि तृप्ति कहिन्छ। त्यो तृप्ति सिद्धि प्राप्त गरेपछि कुनै विषयसित सम्पर्क नभइकन पनि मनुष्यको हृदय सदैव तृप्तिको अनुभव गरिरहन्छ। अनि तृतीय सिद्धिको पनि मनुष्यको हृदय सदैव तृप्तिको अनुभव गरिरहन्छ। अनि तृतीय सिद्धिको नाम थियो धर्मोत्तम। यसद्वारा मानिस उत्तम धर्मको पात्र हुन्थ्यो। अनि चौथो सिद्धिको नाम थियो तुलध्या। त्यसैले सबैको रूप, आयुष्य र सुखमा समानता थियो। पाँचौं सिद्धिको नाम विशोका थियो। यसको फल थियो सबल र शोक चिन्ता नहुनु। तपोध्यानादि नामको अर्को छैटौं सिद्धि थियो। त्यसको प्रभावले मनुष्य परमात्माको ध्यानमा निमग्न भएर आफ्नो तपोध्यान आदिमा सदैव तत्पर रहन्थे। कामचरिता नामको सातौं सिद्धि थियो। यसको शक्तिले मानिस स्वेच्छानुसार जहाँ मन लाग्यो त्यहीँ डुलफिर गर्न सक्दथ्यो। यत्र कचन सानिध्य नाम हो आठौं सिद्धिको। त्यो प्राप्त भएपछि मानिस जहाँ मन लाग्यो उही आनन्दले सुतिरहन सक्दथ्यो। यथेच्छ रहन्थे। कुनै पनि पीर कष्ट थिएन। मुख्य कुरा मन पवित्र थियो, राम्रा काम गर्दथे, त्यसैले स्वच्छ रहन्थे। फेरि शुद्ध र पवित्र मनमा नारायणको निवास रहन्छ भन्ने उक्ति अनुसार साक्षात् भगवानको दर्शन पाउँथे। अनि त्रेतायुगको प्रवेश भएपछि कालस्वरूप नारायणले थोरै सुख हुने तुच्छ र डरलाग्दो दुष्कर्म वा पापको बीज अलिकति प्रजामा छरिदिए। त्यसैको दुष्प्रभावले प्रजामा सत्ययुगको जस्तो हर्षोल्लास आदि सिद्धि हुन छोडिदियो। बिस्तार बिस्तार पापको अंश बढ्दै गयो। अलिअलि भएका सिद्धिहरू पनि समाप्त हुँदै गए। अनि प्रजागणसित तपादि दुष्ट कष्टले दुःख कष्टले पीडित हुन लागे। यसै कारणले ती कष्टबाट जोगिनलाई प्राकृत तथा कृत्रिम दुर्ग किल्लाहरू तयार पार्न लागे। नगर, सहर र खरबट पर्वतको फेदमा वा नदीको तटमा बसोबास गरेका ससाना ग्रामहरू पनि तयार हुन थाले। अनेक थरीका दरबार, महल, प्रसाद घरहरू बनाएर शीत आतप बाधा शान्त पार्ने प्रयत्न पनि गर्न लागे। आवश्यकता अनुसार कला, कौशल, कृषि आदिको पनि विकास भएर गयो। ग्रामीण कृषक र अन्यायको अन्नको प्रयोगसहित विभाग बन्यो। उनीहरूको उत्पादनको प्रधान साधन यज्ञ नै निश्चित गरिएकोले यज्ञमा अन्नको उपभोग राम्रो मानिन लाग्यो। अन्नको बढी उत्पादनका निम्ति हुन गएका हिंसायुक्त पातक निवारणका लागि पञ्चमहायज्ञ हुन लागे। यज्ञप्रेमीहरूको श्रेणी उच्च मानिन लाग्यो। यज्ञका विरोधीहरू लोक संस्थानका लागि घातक सिद्ध हुन थाले। प्रजाहरूको चालामाला राम्रै हुनाले प्रजापतिले स्थान र योग्य योग्य गुण अनुसार नै सारा वर्णाश्रमको मर्यादा स्थापित गरिदिनुभयो। उत्तम प्रकारको धर्मको पालन गर्ने सज्जनहरूको लागि वर्णाश्रमको व्यवस्था अनुसार नै निवास स्थानको प्रबन्ध हुन गयो। जस्तै सुकर्म गर्ने ब्राह्मणका लागि प्राजापत्य स्थान, जसलाई प्रजापत्य स्वर्ग भनेर मानियो, त्यही स्थान दिने नियम बन्यो। यस्तै स्वधर्ममा अडिने क्षत्रिय सङ्ग्राममा वीरगति पाउनेका निम्ति ऐन्द्रस्थान अर्थात् महेन्द्र स्वर्ग दिइने व्यवस्था भयो। फेरि स्वधर्म पालक वैष्णवहरूका लागि मारुत स्थान अर्थात् वायुलोकको व्यवस्था भयो। यस्तै आफ्नो धर्ममा रहने शूद्रलाई गन्धर्व लोकको व्यवस्था गरियो। ब्रह्मचर्य पालन गरेर जीवन बिताउने पुण्यात्मा जनलाई ऊर्ध्वरेता मुनिगणको स्थान, स्वधर्ममा रहने गृहस्थीलाई प्रजापत्य स्थान, वानप्रस्थीलाई सप्तर्षिहरूको स्थान र त्यागी योगीहरूका लागि आत्मसन्तुष्टि हुने अमृतपद अर्थात् वैराग्यहरूले पाउने स्थानको व्यवस्था गरियो। धर्म त्याग्ने, वेदको निन्दा गर्ने, यज्ञ विध्वंस पार्ने पामरहरूलाई त्रामित, अन्धतामिस्त्र, रौवन, असी, पत्रवन, कालसूत्र, सङ्घात आदि अनेक यातनाहरू दिने स्थान पनि तयार गरियो। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां स्वर्गस्थिति वर्णन नाम तृतीयोऽध्यायम्। हामीले स्वस्थानी परमेश्वरी व्रत कथाको तृतीय अध्याय समापन गरेका छौँ। अब चतुर्थ अध्याय सुरु हुन्छ। सप्तकोशी टेलिभिजन हेर्दै रहनुहोला।
हवस् त, धन्यवाद।